तिमी दुर्गेश बन्ने आँट कसरी गर्यौ?
दुर्गेश थापा फायर होइन, वाइल्ड फायर हो म।
दुर्गेश थापा ब्रान्ड नै हो, लोकल ब्रान्ड। आज नमस्कार दर्शक नमस्कार। यो हो कार्यक्रम रजतपात र म हुँ कार्यक्रमको सारथी उल्टा त चिप्ल्याउने अङ्कल। संस्कृतमा एउटा भनाइ छ नि, यदा यदा मे विकृति लभन्ते तदा तदा मे प्रतिबोधयन्ति। अर्थात् कार्यक्रम सुरु गरौँ। आज नेसनल म्युजिक अवार्ड पाउने सम्पूर्णलाई बधाई। बधाई भन्दा त ताली बजाउनुहोस् न। आज अवार्ड पाउने सम्पूर्णलाई बधाई र नपाउनेलाई संस्कृतको एउटा भनाइ भन्न चाहन्छु। कान्तिपुरले शनिबारको दिन अवार्ड कार्यक्रम राखेको छ। कान्तिपुरले शनिबार नै किन? किनकि कान्तिपुरलाई रविबार मन पर्दैन। त्यसो त कान्तिपुरले वर्षै पछि अवार्ड गर्ने गर्छ र वर्षै पछि चर्चित कलाकार पनि आउने गर्छ। यस वर्ष पनि चर्चित गायक कुमार सागर ल्याउँदैछ। कुमार सागरका फ्यानहरू कुमार सागरप्रति पागल छन्, किनकि उनीहरूलाई सज्जन मन पर्दैन। त्यसो त त्यो काण्डपछि सज्जन श्रेष्ठ प्लेन चढ्न डराउँछन्, किनकि हावाको लहरसँगै उडिरहन मन छैन। त्यसो त कुमार सागरसँगै यो कार्यक्रममा गायक सुशान्त केसी पनि आउँदैछन्। पर्फर्म गर्न होइन, हेर्न, किनकि यो कार्यक्रममा चर्चित कमेडियन सुन्दर खनाल चाहिँ आउँदैछन्। सुशान्त केसी गायक हुन्। उनलाई गायक बन्न किन मन लाग्यो त भन्दा सुशान्त केसीलाई गा आना मनपर्छ। गा आनासँगै सुशान्त केसीलाई दसैँ पनि मनपर्छ, किनकि सुशान्तलाई शुभकामना आना पनि मनपर्छ। गाना र चाडपर्वसँगै सुशान्त केसीलाई हिँडडुल गर्न र घुम्न पनि मनपर्छ। उनी यदि ट्रेकिङ गइहाले भने अन्नपूर्ण हिमाल चाहिँ चढ्छन्। सुशान्त केसीको कुरा गर्दै गर्दा याद आयो, आजभोलि नेपाली गीत सङ्गीतहरू हिन्दीमा पनि बन्न थालेका छन्। पहिला पहिला हिन्दी गीतहरू चाहिँ नेपालीमा बन्थे। आजभोलि गीत सङ्गीत मात्र होइन, म्युजिक भिडियो पनि उत्कृष्ट बन्न थालेको छ। मोडल नै कलौटे र ऋतु बस्नेत। त्यतिसम्म त ठिक छ। मैले अगाडि शम्भुजित बास्कोटा सरलाई देखेको छु, जोरदार ताली। उहाँको पालामा मुनाले मदनलाई जस्तो, चखेवाले चखेबीलाई जस्तो गीत बन्थे। आज भोलि त राँगो र गोरु जस्तो। त्यही भएर यस्तो गीत सङ्गीतले पार लाग्दैन भनेर मैले आफ्नो सङ्गीत पाठशाला खोलेको छु, रजतपात सङ्गीत पाठशाला। कसैलाई सिक्नु मन छ भने आउँदा हुन्छ।
के हो तिम्रो नाम मैले परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। के हो तिम्रो नाम मैले परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम। कता हिँडेको बिजुली बालना।
भएर दुर्गेश। तिमी दुर्गेश बन्ने आँट कसरी गर्यौ? तिमी भन्दा अग्लो त दुर्गेश निस्किँदा पैसा लिन्छन्। Who are you?
Durgesh Thapa fire होइन, वाइल्ड फायर हो म।
होइन, यत्रो स्टार भयो नि पठाओ गर्छन् क्या हो, मास्क लगाएर आएको छन् त।
कस्तो पठाओ, म कारमा आएको हो।
कारमा आएको रहेछन् र त संस्कारमा आएको भए त ढोगिहाल्थे।
दर्शन गुरु, टाउकोमा हात चाहिँ होइन है।
किन?
अब त्यो त सबैजनालाई थाहा नै छ त किन भनेर।
अनि इनर्जी त बबाल देखायो त, शिलाजीतै खाएर आएको छौ क्या हो?
अब एनर्जी त हुनु परि नै हाल्यो नि, किनभने दुर्गेश थापा नाम होइन ब्रान्ड हो।
दुर्गेश थापा ब्रान्ड नै हो, लोकल ब्रान्ड। अनि त्यो हातको चाहिँ के हो फेरि?
यो मेरो बेस्ट सिङ्गर अवार्ड।
कति पर्दो रहेछ?
कस्तो कति पर्छ, किन ल्याएको हो र? मैले यो गाएर जितेको हो।
गीत गाएरै अवार्ड पाउने भए त बेस्ट सिङ्गरको अवार्ड त दुर्गा प्रसाईले पाउनु पर्ने त।
दुर्गा प्रसाईले गीत गाएको छ? के गीत गाएको छ?
अनि राजाको गीत यो वर्षभरि उनीहरूले त गाए नि। दुर्गा प्रसाईले राजा फर्काउँछु भन्दा मान्छेले पत्याए, अरू त अरू स्वयं राजाले पनि पत्याए र भन्नुभयो,
दुर्गा प्रसाईलाई छुनेकै राम्रो, किनभने तिन कुनेमा आन्दोलनभन्दा कान्तिपुर नै सुहाउँछ। मलाई त कान्तिपुर नि राजाबाजी जस्तै लाग्छ।
कसरी भन्दा राजा भन्नुहुन्छ,
कान्तिपुर चलाएकै सुलसिंह ठकुरीले हो। ठकुरी भनेपछि राजाबाजी भएन त। तर अहिले त it's my सोमा नि गणतन्त्र आइसकेछ। ओसिन सिटौला आएर 17,000 भ्युज मारिहालिन्। सिटौला भनेपछि काङ्ग्रेसकै छोरी होली।
राजाले ओसिनको नाम लिएपछि मलाई संस्कृतको एउटा भनाइ याद आयो, she is so hot.
Dialogue सिद्धियो? म यहाँ छु भनेर याद छ होला नि होइन? दिउ कि क्या हो यसले नै?
बेला बेला सम्झाइराख। अनि यो फेरि के हो?
यो मेरो बेस्ट मोडल अवार्ड हो।
गायक पनि बाबु नै, मोडल पनि बाबु नै,
मलाई जे गर्न आउँछ म त्यही गर्छु।
दुईटा दुईटा काम बिगार्न कसरी आउँछ?
मलाई लिरिक्स लेख्न आउँछ म लिरिक्स लेख्छु। मलाई गीत गाउन आउँछ म गीत गाउँछु। मलाई नाच्न आउँछ म नाच्छु।
साँच्चै बाबु खतरा हो,
Thank you गुरु।
इन्डस्ट्रीको लागि चाहिँ ठुलो खतरा हो।
भन्नु के खोजेको? मेरो फ्यानहरू मलाई देख्यो भने पागल हुन्छन्, हो कि होइन? देख्यो, मेरो फ्यानहरू मेरो लागि पागल छन्।
जस्तो गायक उस्तै फ्यान। साँच्ची बाबुले गाउन थाले कति भयो?
10 वर्ष भइसक्यो।
अनि बल्ल सङ्गीत सिक्न आएको।
पहिला भाइरल हुन्, मान्छेले चिनौँ, अनि त्यसपछि सिकाउला भनेर नसिकाए नि।
ल भन, बाबुलाई बजाउन के आउँछ?
मलाई त शङ्ख र घन्टी बजाउन आउँछ।
कान्तिपुरमा आएर घन्टी बजाउँछौ चाहिँ नभने हुन्थ्यो।
हेत्तेरिका, तपाईँ साह्रै नै टाइम पास गर्छ कि? म यहाँ सङ्गीत सिक्न आएको होइन, मलाई ढिला भइसक्यो।
ल त्यसो भए सारे भन त,
त्यो सारेको कुरा चाहिँ म यहाँ किन गरौँ?
ह्यात्तेरी सारे गम भन न,
अब गम त अघि कपाल टाल्दा सिकिहाल्यो नि।
ह्यात्तेरी सारे गम पद निसाह भन न,
चाहको कुरा चाहिँ यहाँ गर्दिनँ है म फेरि।
ह्यात्तेरी स्वर तानेर गाउनु पर्यो। ल तानेर गाउ त, आ कन्ट्रोभर्सी आ।
अब त्यसको लागि त एकछिन टाइम लाग्छ।
किन
अब भर्न परेन।
ह्यात्तेरी स्वर तानेर गायो भने सुर लाग्छ क्या?
अब तानेर गायो भने त एक सुरै लाग्छ नि। क्रिएटिभ हुन्छ।
अनि आजसम्म किन नभएको?
के भन्न खोजेको? मेरो सबै गीतहरू हिट छन्।
ल त्यसो भए एउटा गीत गाऊ। पिसाब लाग्यो, पिसाब लाग्यो।
यो गीत चाहिँ गाउँदिनँ है म।
किन? ज्योति मगरको भएर?
होइन, अब पिसाब लाग्यो भन्नु लाग्यो, फेरि आशिका तामाङ आई भने के गर्ने नि?
यो आशिका तामाङ आतङ्कले नि खानै खाइ। त्यही भएर होला कविता नेपाली सगरमाथा चढ्दा पनि प्लास्टिकमा पोको पारेर लैछिन्।
तपाईँ साह्रै नै टाइम पास गर्दो रहेछ कि, मलाई तपाईँसँग केही सिक्नु नै छैन क्या।
हतार भइसक्यो, कहाँ जानु छ?
हतार भइसक्यो। मलाई कान्तिपुरको अवार्ड सोमा जानु छ।
कान्तिपुर अवार्डमा कसले के पाउँछ मलाई सबै थाहा छ।
ए, सबै थाहा छ तपाईँलाई?
थाहा छ।
ए ल भन्नु, बेस्ट भोकल कसले जित्छ?
शेरबहादुर देउवा।
शेरबहादुर देउवाले चाहिँ कसरी? उहाँले बोलेकै त बुझ्दैन।
त्यही आवाज नबुझ्ने भएर त शेरबहादुर देउवालाई बेस्ट भोकल अवार्ड नि। अनमोल केसीलाई बेस्ट एक्टिङ अवार्ड दिनु हुन्छ, शेरबहादुरलाई दिनु हुँदैन? माग्ने बुढालाई 61 लाख दिनु हुने, देउवालाई दिनु हुने भन्दा दीपक दाई मात्रै हाँस्नुभयो। यहाँबाट थाहा हुन्छ साथी भनेको दुश्मन नै हो। तपाईँलाई त हेर्न हुन्थेन होला।
ल त्यसो भए भन्नु, बेस्ट मोडल अवार्ड कसले जित्छ?
प्रचण्डले
प्रचण्डले कसरी?
जसले जता नचाहे त्यतै त नाच्छन्।
ल भन्नुहोस्, बेस्ट कोरियोग्राफी अवार्ड कसले जित्छ?
केपी ओलीले
केपी ओलीले चाहिँ कसरी?
रवि लामिछानेलाई उनीहरूले त नचाहेका छन् नि। तर यो अलिक हाई बजेटको भिडियो रहेछ, लोकेसन चेन्ज गरे गरेछ।
अब बेस्ट लिरिसिस्ट अवार्ड लेखकले जित्ने त होला नि, होइन?
लेखकलाई किन दिने? लेखकलाई लेख्नै आउँदैन।
कसरी?
रमेश लेखकलाई लेख्न आउने भए नैतिकताको आधारमा अस्ति नै राजीनामा लेखिसक्थ्यो नि।
तपाईँ वाहियात वाहियात कुराहरू मात्रै गर्नुहुन्छ कि मलाई तपाईँसँग सिक्नु नै छैन क्या अब सङ्गीत।
समयसँग चल्न सिकिसकेका मान्छेले यस्तो सिकिराख्नु जरुरी छैन। जो समयसँग चल्न सक्छ ऊ अलरेडी स्टार हो। त्यसैले तपाईँ स्टार हो।
म
त्यसैले दुर्गेश भनेको
नाम होइन, ब्रान्ड हो। ए मेरो फोन आयो एकछिन। अँ भाइ, हेलिकप्टर रे, हेलिकप्टर पुरानो भइसक्यो के, रकेट तयार राख, रकेट। म आज कान्तिपुर अवार्ड रकेटमा जान्छु। अँ ल है त, बाई। अँ रकेट क्या, रकेट लान।
अब बजार अनुसार स्टार गएपछि म पनि लाग्नुपर्ने होला। तर जाँदा जाँदै कान्तिपुरलाई एउटै कुरा भन्न चाहन्छु, हाम्रो पर्फर्मेन्स सकियो, चेक रेडी गर्नु होला।